नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा उपस्थित भइसकेको छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा अत्यन्तै महत्त्वपूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु र यो आज तपाईको पालो आएको छ कालपुरुषको अत्यन्तै महत्त्वपूर्ण यो नवम राशि। किनकि आज म तपाईहरूलाई विशेष गरेर नोभेम्बर 2024 धनु राशिफल लिएर प्रस्तुत भइसकेको छु। किनकि यो 2081 साल मङ्सिर महिनाको मासिक राशिफल हो र यो मासिक राशिफल पनि दोस्रो चरणको राशिफल। दोस्रो चरण भन्नुको अर्थ के छ भने पहिलो चरणमा मैले 9वटै ग्रहको क्यालकुलेसन गरेर बताउने छु भने आज म तपाईँलाई एउटा मात्र सूर्यदेवको बारेमा बताउने छु, जुन भगवान श्री सूर्यदेवको गोचरको अस्तित्व र यो तपाईँहरू विशेष गरेर भन्नुपर्दा कालपुरुषको यो समय चक्रको नवौँ राशि, अत्यन्तै ज्ञानी राशि, बुद्धि र विवेकले युक्त राशि, दुई स्वभाव राशि भन्छ अग्नितत्व राशि। मेष, सिंह, धनु अग्नितत्व राशिमा पर्दछन्। अग्नि समान तेज, ओजस्वी, तेजस्वी, पाचन क्रियामा अत्यन्तै मजबुत र विशेष गरेर अत्यन्तै उत्तेजक राशिहरू, सक्रिय राशिहरू भनेर जसलाई चिनिन्छ। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यदि नक्षत्र अनुसार, जन्मको नाम अनुसार, नामकरण अनुसार तपाईँको यदि ढुक्क तरिकाले धनु राशि बनेको छ भने अवश्य पनि हजुरहरूप्रति नै समर्पित यो पूर्ण भिडियो छ। मात्र 10-15 देखि बढीमा 20 मिनटसम्मको भिडियो हुनसक्छ। यति छोटो समयको भिडियो तपाईँले आफ्नो लागि अवश्य पनि निकालेर अत्यन्तै ध्यानपूर्वक एकाग्र एकान्तमा बसेर एक चित्त भएर सुन्नुहोला। यसमा के विशेषता छ भने विशेष गरेर पहिलो कुरो त म तपाईँलाई यो 12वटा कुण्डलीको यो 12वटा खाना बनाइसकेको यो लग्न हो तपाईँको धनु लग्न। किनकि धनु राशि भनेको जहिले पनि धनु लग्न नै हुन्छ। एउटा जन्मको लग्न हर अलग अलग हुन्छ भने जन्मको तपाईँको राशि लग्न जहिले पनि राशि लग्न भने पनि एउटा गोचर कुण्डली भने पनि तपाईँको धनु राशि लग्न भनेको धनु नै हुन्छ जहिले पनि। र धनु राशिदेखि लिएर तपाईँको सूर्यदेव यति बेला यो मङ्सिर महिनामा 12औँ स्थानमा यानि कि खर्च स्थानबाट द्वादश स्थानमा विराजमान भइरहेका छन्। यी हरेक महिना सूर्यदेवले एक महिना एउटा राशिमा गोचर गर्दछन् र यति बेला तपाईँको यो जुन मङ्सिर महिनामा वृश्चिक राशिबाट सूर्यको उदय हुन्छ, वैशाखमा मेषबाट, वृषमा, जेठमा वृषमा, असारमा मिथुनमा, यस्तै क्रमले तपाईँको मङ्सिर यो 8औँ महिनामा वृश्चिक राशिमा सूर्यको भ्रमण रहिरहेको छ। र यस्तो अवस्थामा तपाईँलाई यो आकाशमण्डलमा, सौरमण्डलमा सूर्यदेवको अस्तित्व के छ? तपाईँ हाम्रो जीवनमा, यो मानव जीवनमा सूर्यको अस्तित्व, सूर्यको प्रभाव र सूर्यद्वारा तपाईँको शरीरमा पर्ने कुन कुन अङ्गहरूमा सूर्यको अधिकार क्षेत्र बनेको छ, जागिर पेसामा, नोकरीमा, शिक्षामा, हरेक विषयमा सूर्यले पार्ने प्रभाव र सूर्यसित सम्बन्धित विषयवस्तुहरूको आज म विशेष चर्चा गर्नेछु। यति बेला तपाईँलाई सूर्यदेव किनकि भाग्यस्थानको स्वामी बनेर धनु लग्नमा, धनु राशिमा जहिले पनि भाग्य सूर्य भनिन्छ, जुन भाग्य एउटा पितृकारक, दक्षिण भारतको हिसाबले पितृकारक, जुन हाम्रो प्राचीन वैदिक ज्योतिषमा दशम स्थानलाई पिता स्थान, कर्म स्थान भनिएको छ भने अहिलेका यो पछिल्ला पुस्तामा केही ज्योतिष विद्वानहरूले भारतीय जस्तो पनि दक्षिण ज्योतिषीहरू, दक्षिण भारतका ज्योतिषीहरूले नवम भावलाई पनि पिताको स्थान, पितृ स्थान अथवा पितृकारक स्थान भनेर घोषित गरिसकेको हुनाले मैले दुईटैपट्टिबाट हेर्ने गरेको छु। र यो आधारमा भन्नुपर्दा भाग्य स्थानका स्वामी सूर्यदेव तपाईँको 1 2 3 4 आफ्नो स्थानबाट चतुर्थ स्थानबाट सुख स्थानमा, विदेश स्थानमा बाह्रमा गएर बस्नु कस्तो प्रभाव पर्दछ त? त मेरा प्यारा प्यारा आदरणीय धनुराशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ। यसमा तपाईँलाई मैले किनकि आफ्नो स्थानबाट चतुर्थ स्थानबाट केन्द्र स्थान हुन्छ र सुख स्थान हुन्छ। यसको भाग्य जब बाह्रमा जान्छ भने तपाईँलाई यति बेला विदेशबाट सुख प्राप्त हुने, विदेश किनकि यो बाह्र भनेको विदेश स्थान, खर्च स्थान, जेल नेल, मोक्ष, एउटा निवृत्ति स्थान, जीवनको अन्तिम भाग एक प्रकारले नष्ट, क्षय या आध्यात्मिक उन्नति, आध्यात्मिक चेतना र यस विषय एउटा भोग विलासको पनि एउटा यो शय्या सुख भोग विलासको पनि स्थान यही हो। तपाईँको देब्रे आँखो पनि यही स्थानमा मानिन्छ। त्यस कारणले गर्दा सूर्यदेव भन्ने बित्तिकै सूर्यदेव भन्ने बित्तिकै तपाईँको सौरमण्डलको एउटा राजा, एउटा नायकीय, सोलर सिस्टममा अत्यन्तै महत्त्वपूर्ण जिम्मेदारी बोकेको एउटा राजकीय उच्च कोटिको राजा, जुन पद राजाको पद प्राप्त छ सूर्यदेवलाई र भगवान को पनि दर्जा छ। किनकि सूर्य एउटा क्रूर ग्रह, ज्योतिषीय सिद्धान्तमा क्रूर ग्रहको रूपमा लिए तापनि एउटा रिसा क्रुद्ध भए तापनि दुर्वासा जस्तो एउटा आध्यात्मिक अत्यन्तै सात्विक विचारधारा र जसलाई उष्णता जहाँ आवश्यकता पर्छ त्यहाँ शत्रुको नाश गर्नको लागि, शत्रुको दमन गर्नको लागि।
कहीँ न कहीँ सूर्यको क्रूरता, उष्णता, यो ताप बनेको छ महर्षि कश्यपद्वारा मरीचिका, किनकि ब्रह्माजीका पुत्र मरीचि र मरीचिका मानस पुत्र कश्यप, कश्यपका गर्भबाट अथवा कश्यपको पिता मानिएर जुन दक्ष प्रजापतिका जुन 13वटी कन्या कश्यप ऋषिलाई विवाह भएको थियो भने कश्यपद्वारा सूर्यको जन्म भएको छ। हुन त कहीँ कहीँ सूर्य पुराण हेर्नुहुन्छ भने जगतको आत्मा, जगतको नियन्ता सबै सूर्य नै भनिन्छ। यता शिव पुराण हेर्नुहुन्छ भने शिवजीका दुईवटा नेत्र भनेर भनेको छ, सूर्य र चन्द्रमा शिवजीका नेत्र। ज्योतिषमा एउटा वेदाङ्ग भनिएको छ, वेदाङ्गमा ज्योतिषलाई एउटा आँखो नेत्र भनिएको छ भने विशेष गरेर सूर्य एउटा आँखाको पनि कारक प्रति एउटा रोधक, विशेष गरेर प्रकाशमान ग्रह भएको कारणले गर्दा तपाईँको आँखामा यति बेला 12औं स्थानमा सूर्य जब खर्च स्थानमा बस्दछन् भने त्यो पनि भाग्येश भएर भाग्यको मालिक 12औंमा जानु एक प्रकारले भाग्यको उदय तपाईँको विदेशबाट हुनेछ। वैदेशिक यात्रा तपाईँको लागि यति बेला विशेष सफलता हुनेछ। यदि जो कोही पनि विदेशको पर्खाइमा हुनुहुन्छ, जुन कसैले भिसा लगाएर बस्नुभएको छ अथवा कोरियाको लागि विशेष गरेर कोरियन भाषा पढेर नाम निकालेर अथवा कुनै पनि इन्तजारमा यदि विदेशको पर्खाइमा तपाईँ हुनुहुन्छ भने चाहे कुनै पनि देश होस्, तपाईँको खाडी मुलुक होस् या कुनै पनि उच्च कोटिका युरोप कन्ट्रीमा होस्, कहीँ पनि तपाईँ यदि आफ्नो देश छोडेर विदेश जान सोच्दै हुनुहुन्छ, विदेश जाने तयारी गरिरहनु भएको छ या विदेशको पर्खाइमा हुनुहुन्छ भने यति बेला तपाईँलाई यो मङ्सिरको महिनामा त पनि तपाईँ यदि धनु राशिको कुनै पनि महिला पुरुष हुनुहुन्छ भने अवश्य पनि विदेशको योग यति बेला बनेको छ। हुन त तपाईँको लागि 100% 100% तरिकाले ग्यारेन्टी दिएर भन्ने हो भने तपाईँको चिना हेर्नुपर्ने हुन्छ, जन्मकुण्डली हेर्नुपर्ने नै हुन्छ। तर राशिको आधारमा एउटा लग्नको अहिले यो जुन राशि लग्नबाट मैले भनिरहेको छु, यो तात्कालिक गोचर हो। यो तात्कालिक गोचरको वर्तमान समयमा चलिरहेको ग्रहको स्थिति हो एक प्रकारले यो। यसमा पनि विशेष एउटा मात्र ग्रहको प्रभावमा तपाईँलाई म कुरा गर्दैछु, किनकि यो सूर्य अत्यन्तै महत्त्वपूर्ण ग्रह भएको कारणले गर्दा एउटै सूर्यले पनि जगतलाई प्रकाशमान गर्न सकेका छन्, अन्धकारलाई नाश गर्न सकेका छन्। त्यही भएर सामान्य धेरै ग्रहभन्दा 100वटा स्यालको बथानभन्दा पनि एउटै सिंहको गर्जना काफी हुन्छ, हजारौँ स्यालहरूलाई भगाउन सफल हुन्छ भने यस्तै संसारको अन्धकारलाई मेटाउन सक्ने एउटै सूर्यदेव यति तेजस्वी ओजस्वी हुनुहुन्छ कि त्यसै कारणले गर्दा सूर्यको जब जहाँ उपस्थिति हुन्छ त्यो स्थानलाई अत्यन्तै महत्त्वपूर्ण बनाइदिन्छ। 12औं स्थान तपाईँको विशेष बन्न गएको छ र 12औंबाट तपाईँको खर्चको पनि अत्यन्तै योग बन्नेछ यति बेला, किनकि खर्च अत्यन्तै सोचेभन्दा आवश्यकभन्दा बढी खर्च तपाईँलाई हुनेछ। पिताको स्वास्थ्यको लागि या कुनै पनि साला सालीहरूको सम्बन्धको लागि या कहीँ न कहीँ साला सालीहरूको सम्बन्धबाट केही सामान्य तपाईँलाई सुख या विदेशको लागि यात्राको लागि तपाईँलाई कहीँ न कहीँ सहयोग सपोर्ट त मिल्ने नै छ। फेरि पनि आँखामा ध्यान दिनुहोला। हुन त मित्रका घरमा छन्, मङ्गलको घरमा छन् वृश्चिक राशिमा, यति हुँदाखेरि केही न केही यहाँ राहत त हुनेछ। फेरि पनि सूर्य एउटा सरकारी क्षेत्रको लोकसेवाको लागि तपाईँ यदि लोकसेवामा नाम दिएर बस्नुभएको छ, लोकसेवाको रिजल्टको पर्खाइमा हुनुहुन्छ भने अवश्य पनि यति बेला तपाईँलाई हुन त 12औं स्थान त त्यति राम्रो होइन सूर्यको लागि, अत्यन्तै नोक्सान, कष्ट, राजदण्ड या सरकारी क्षेत्रमा काम नबन्ने, यति 1 नम्बर 2 नम्बरले भए पनि तपाईँको अलिकति काम बिग्रने यस्तो खालको पनि हुन सक्ने एउटा सम्भावना त बढ्छ यो पर्छ यहाँ, किनकि स्थानको भाव यसको फलको कारणको हिसाब हेर्ने हो भने। तर यही ठाउँमा अलिकति मित्रका घरमा गएर बसेको हुँदा कुनै इष्टमित्रद्वारा या कुनै आफन्त शुभचिन्तकद्वारा या तपाईँको केही सामान्य केही कुनै न कुनै प्रकारको पहुँचद्वारा या अथवा सूर्यदेवको विशेष तपाईँले आदित्य हृदय स्तोत्र पाठ गर्नुहुन्छ भने सूर्यको जप या सूर्यको पूजा लगाउनुहुन्छ, विशेष सूर्यलाई नित्य जल अर्पण गर्नुहुन्छ, सूर्यलाई ओम घृणिः सूर्याय नमः भनेर आइतबारको व्रत लिनुहुन्छ भने अवश्य पनि तपाईँ यदि लोकसेवाको पर्खाइमा हुनुहुन्छ, लोकसेवामा परीक्षा दिएर बस्नुभएको छ भने अवश्य पनि तपाईँको नाम निस्कन सफल हुनुहुनेछ। एउटा खुसीको क्षण तपाईँलाई आउनेछ। मङ्सिरको अन्तिम अन्तिममा तपाईँलाई अत्यन्त राम्रो हुन्छ। 3 हप्ता कटेपछि तपाईँको एउटा खुसीको भाव हुनसक्छ मनमा। र यहाँबाट अलिकति विदेश भन्नाले इन्टरनेसनल तपाईँले या त विदेश यात्रा हुनसक्छ या तपाईँ धेरै लामो समयदेखि विदेश बसिरहनु भएको छ भने विदेशबाट तपाईँ घर फर्किने पनि यहाँ योग बन्न सक्छ। कुनै जेल नेल भएर कतै बाध्यता, कसैको जिम्मेदारी, कसैको एउटा बन्धनमा तपाईँ परिरहनु भएको छ भने पनि त्यस्तो किसिमको एउटा बन्धनबाट पनि तपाईँ मुक्त हुन सक्नुहुनेछ। र त्योभन्दा पनि अझ विदेशी तरिकाले तपाईँ जुन इम्पोर्ट एक्सपोर्टको काम या आयात निर्यातका कुराहरू जहाँ विदेशमा रहेर स्वदेशको समयसित सम्बन्धित कार्यहरू या स्वदेशमा रहनु भएको छ भने विदेशसित सम्बन्धित या विदेशमा बसेका मान्छेहरूद्वारा या कुनै पनि अनलाइन सम्बन्धी कामहरू, सोसल मिडियासित सम्बन्धित युट्युबबाट या यस्ता किसिमका जुन तपाईँले यात्रासित सम्बन्धित, किनकि बाह्रौँ एउटा यात्राको स्थान पनि हो, त्यसैले गर्दा तपाईँले कुनै पनि यस्ता टुरसित सप्लासित सम्बन्धित काम गर्नुभएको छ, कुनै गाइडलाइन गर्नुभएको छ, विदेशीलाई टुरिस्टको रूपमा घुमाउने काम गर्नुहुन्छ, सरकारी क्षेत्रमा कुनै आयुर्वेद या हस्पिटल लाइनमा हुनुहुन्छ, अस्पतालमा काम गर्नुभएको छ, या कहीँ न कहीँ तपाईँले यस्ता डक्टरी क्षेत्रमा पढाइ गर्नुभएको छ, या नर्सहरू यस्तै किसिमको, या कुनै इन्कम ट्याक्स अफिसरसित सम्बन्धित, कानुन सम्बन्धी, कमिसन दलालसित सम्बन्धित, या कुनै पनि प्रकारका सरकारी क्षेत्रका उच्च ओहदामा हुन पाइने खालका यस्ता उच्च वरिष्ठ खालका उच्च किसिमका पदहरूमा तपाईँले कुनै अप्लाई गर्नुभएको छ, उच्च कोटिको राजनीति, उच्च कोटिको जागिर पेसा नोकरी या पद प्रतिष्ठा, कुनै सङ्घ संस्थाको अध्यक्ष, सचिव, कोषाध्यक्ष, यस्ता किसिमका विशेष विशेष पदहरू तपाईँलाई प्राप्त हुन सक्छ। तर अलिकति खुट्टामा कमजोर आउन सक्छ, आँखामा कमजोर आउन सक्छ, अङ्कल आन्टीहरूसँग अलिकति सम्बन्धमा सामान्य मतभेद या मनमुटाव या केही न केही सम्बन्धमा अलिकति कटुता पनि आउन सक्ने सम्भावना रहेको छ। र एउटा मोक्षको स्थान भएको कारणले गर्दा कहीँ न कहीँ तपाईँलाई आध्यात्मिक उन्नति, आत्मामा अलिकति आध्यात्मिक चेतनाभित्र जागृत हुन सक्ने, कुनै अध्यात्म क्षेत्रमा तपाईँको अलिकति रुचि बढ्न सक्ने यति बेला हुनसक्छ। र साथसाथमा कुनै पनि तन्त्र मन्त्रसित सम्बन्धित कुनै साधना गर्न चाहनु भएको छ भने यति बेला सूर्यले अलिकति सपोर्ट त्यो क्षेत्रले गर्नेछन्। तर दुईवटा कुरा तपाईँलाई यहाँ के कमी हुनेछ भन्दा बाह्रौँ एउटा निद्रा, शय्या सुख, शय्या शयनको एउटा कस्तो प्रकारको विस्तार तपाईँलाई प्राप्त हुन्छ भन्ने कुरा, या अथवा कुनै पनि प्रकारका यस्ता भोग विलासिताका विषयवस्तुहरू छन् भने यो कुरामा अलिकति सूर्यले तपाईँलाई कहीँ न कहीँ कमी कमजोरीको महसुस गराइदिनेछन्, या त्यस्तो समय वातावरण परिस्थिति कुनै न कुनै प्रकारबाट अलिकति डिस्टर्ब नै तपाईँलाई हुने खालको स्थिति यहाँ परिस्थिति हुनसक्छ। निद्रा नलाग्ने, भोक नलाग्ने या डिप्रेसनको जस्तो भाव मनमा अलिकति टाउको दुख्ने, कपालका रङहरू झर्ने या कहीँ न कहीँ अलिकति टक्लु जस्तो बन्न खोज्ने, कपाल पातलो हुने, यस्ता किसिमका समस्याहरू र साथसाथमा अलिकति नसा हड्डी जोर्नीसित सम्बन्धित तपाईँलाई कुनै पनि प्रकारको समस्या यहाँ आउन सक्छ। र सूर्यको सिधा सप्तम पूर्ण दृष्टि भनेको तपाईँको छैटौँ स्थानमा पर्दछ। यो छैटौँ भनेको तपाईँको ऋण, रोग, मुद्दा, मामिला, झगडा झन्डा, मामा मावली, यस्ता किसिमका या विशेष गरेर सरकारी क्षेत्रको नोकरीहरू या कुनै पनि प्रकारको नोकरी प्राइभेट अथवा सरकारी जागिरसित सम्बन्धित विषयमा सूर्यको दृष्टि त्यो पनि शत्रु राशिमा परेको हुँदा हुन त एउटा कुरा त यहाँ तपाईँलाई शत्रु नाशको लागि भने शत्रु हन्त नामक राजयोग बनेको छ। शत्रु हन्त नामक राजयोग बनेको कारणले गर्दाखेरि ऋण, रोग, शत्रु यी तीन कुराको त तपाईँको यहाँ नाश हुन्छन् ग्यारेन्टीसित। कुनै पनि प्रकारका हिजो हाँस्नेहरू तपाईँलाई देखेर गिज्याउनेहरू, तपाईँको मजाक उडाउनेहरू भोलि तपाईँलाई नमस्कार गर्न थाल्नेछन्। अलिकति छुट्टै किसिमको मनोभाव तपाईँलाई उनीहरूले हेर्ने नजर बदलिन सक्छ। शत्रुको दोहोरो काट्नुहुनेछ, हजारौँ शत्रुहरूको मान मर्दन तोड्न सक्ने किसिमको एउटा यहाँ योग शत्रुहन्त नामक राजयोग त बनेको छ। तर यति हुँदाहुँदै पनि अलिकति तपाईँको रिडको हड्डी दुख्न सक्छ, ढाड दुख्न सक्छ, कहीँ न कहीँ तपाईँलाई केही न केही लोन लिनुपर्ने अवस्था हुनसक्छ, कतै न आकस्मिक त्यस्तो ऋणको योग बन्न सक्छ। यहाँ कतै न कतैबाट तपाईँलाई एउटा खर्चको योग पनि बढेको छ। तर ग्यारेन्टीसित एक प्रकारले त्यस्तो छ भने अर्कोतिर ऋण नाश हुने पनि छ। यदि पहिलेदेखि तपाईँ ऋणमा डुब्नु भएको छ या कुनै लामो समयदेखि केही लोन चलिरहेको छ भने त्यो मुक्त हुने पनि समय आएको छ। तर यदि नयाँ तरिकाले कुनै केही काम गर्न आँट्दै हुनुहुन्छ, कुनै लोन लिएर केही सानो आफ्नो घरेलु उद्योग, लघु उद्योग या सानोतिनो व्यापार बिजनेस केही गर्न चाहनुहुन्छ या त्यस्तो सोचमा हुनुहुन्छ भने हुन त यो बाह्रौँको सूर्य हुँदा त्यति गर्नुपर्ने समय त होइन, तैपनि योगका हिसाबले किनकि यहाँबाट केही ऋण, रोग, शत्रु, मुद्दा, मामला, झगडा यी सबै टेन्सनहरू खत्तम हुने योग र शत्रु हन्त नामक राजयोग पनि यहाँ बनेको हुँदाखेरि कहीँ न कहीँ केही अंशमा तपाईँलाई यो पनि योग बनेको छ। त्यसमा त समग्रमा यदि तपाईँको जन्मकुण्डलीमा सूर्य बलवान छ, यदि कार्तिक अथवा कार्तिकमा तपाईँको जन्म भएको छैन, विशेष गरेर कुनै पनि महिनाको पहिलो हप्ता र अन्तिम हप्तामा जन्म भएको छैन भनेर विशेष गरेर भदौ अथवा वैशाख महिनामा तपाईँको कमसेकम पनि 12, 10, 11, 12 गतेदेखि लिएर तपाईँको 20, 21 गतेसम्ममा र 12को 1 बजे दिउँसोको टाइममा तपाईँको यदि जन्म दिउँसोमा उज्यालोमा भएको छ भने अवश्य पनि तपाईँलाई सूर्य बलवान भएको सङ्केत बुझ्न सक्नुहुनेछ। यस्तो अवस्थामा तपाईँले नयाँ कामको लागि थालनी गर्न सक्नुहुनेछ। त दर्शकवृन्द, मामा माउली तर्फबाट अलिकति थोरै मामाको स्वास्थ्यमा खराबी हुनसक्छ या मामाबाट तपाईँ टाढिन सक्नुहुन्छ या मामा माउलीको घरमा कुनै नोक्सान, दुःख, कष्ट उहाँहरूलाई केही समस्याहरू आइलाग्न सक्छ। यो कुरामा पनि त्यही सूर्यदेवको स्तुति आराधना गरेरै तपाईँहरूलाई समाधान हुन्छ, किनकि जति पनि कारक आज तत्त्व यहाँ राम्रा नराम्रा छन् सबै सूर्यदेवद्वारा नै निर्माण भएका छन् र यही सूर्यद्वारा नै समाधान पनि हुनेछन्। त आदरणीय दर्शकवृन्द, आजको विषयमा विशेष कुरा यिनै हुन्। यदि तपाईँले कुनै पनि प्रकारको विशेष नयाँ केही अरू अन्य थप जानकारी लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, हस्तरेखा देखाउन, वास्तु सम्बन्धी परामर्श या ज्योतिष सम्बन्धी कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न, तालिम लिन या कुनै ट्युसन पढ्न चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले तल स्क्रिनमा दौडिरहेको अथवा तल स्क्रिनमा रहेको नम्बर तपाईँले देख्न सक्नुभएकै छ होला। यति बेर देखिसक्नु भएको छ जुन वाट्सएप नम्बर रहेको छ +91 83 687 63 061। यही नम्बरमा तपाईँले वाट्सएपमा जोडिएर वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले प्रत्यक्ष मलाई भेट्न, कुराकानी गर्न अथवा भिडियो कल गर्न, अडियो कल गर्न सक्नुहुनेछ। यदि इन्डियामा हुनुहुन्छ भने म यति बेला दिल्लीमा छु, दिल्ली अथवा दिल्लीको आसपासमा या कहीँ पनि भारतमा इन्डियामा हुनुहुन्छ भने प्रत्यक्ष तपाईँले फोन गर्न, कुराकानी गर्न, भेट्न सक्नुहुनेछ। यदि अन्त विदेशमा या नेपालमा कहीँ आफ्नो स्वदेशमै हुनुहुन्छ भने अवश्य पनि वाट्सएप नम्बरमा तपाईँले जोडेर हजुरहरू अनलाइन मार्फत जोडिन सक्नुहुन्छ। यदि फेसबुक मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ अथवा फेसबुकको तपाईँ लिङ्क तपाईँलाई मैले युट्युबमा राखिसकेको छु, त्यहाँ च्यानलमा गएर तपाईँ अबाउटमा गएर पनि लिङ्क हेर्न सक्नुहुनेछ। र यदि पहिलोपटक तपाईँहरू जोडिँदै हुनुहुन्छ यो च्यानलमा, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेर चाहिँ यदि भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथसाथमा यो भिडियो धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला भन्न चाहेँ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट विशिष्ट किसिमको आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरू के छन् दिन अवश्य पनि नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र अन्तिममा के भन्न चाहेँ भने सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। यदि तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, बार या जन्मस्थान यदि तपाईँले मलाई वाट्सएपमा आएर भोइस मेसेज अथवा लिखित मेसेज छोड्न सक्नुहुनेछ। र कुनै तपाईँलाई विशेष त्यस्तो केही समस्यामा हुनुहुन्छ, कुनै कसैले जादु टुनामुना गरेको शङ्का लागेको छ, केही फुकफाक गर्नुपर्ने अवस्था छ या कुनै देवी देवताहरू तपाईँको शरीरमा आङ्मा आउन खोजेका छन् तर उत्रन सकेका छैनन्, कुनै न कुनै समस्या, बाधा विघ्न, रोग, आर्थिक समस्या, रोग समस्या या कुनै न कुनै प्रेमिल समस्या, वैवाहिक समस्या, कुनै काम धन्दा ठप्प भएको छ, कतै विदेश यात्राहरू भनेका छैनन्, पैसा धेरै फसिसकेको छ भने कुनै त्यस्तो अन्यलमा हुनुहुन्छ, कहाँ जाऊँ, के गरौँ, स्वदेश विदेश कहाँ फाप्छ, कुन व्यवसाय पेसा फाप्छ, कुन विषय लिएर पढ्दा फाप्छ भने कुनै विद्यार्थीवर्ग हुनुहुन्छ कुनै भने पनि हरेक तपाईँका सवाल, तपाईँका समाधान, समस्या सबै समाधान हुनेछन्। तपाईँले एकपल्ट सम्पर्कमा आउनुपर्ने हुन्छ, सामान्य शुल्क लाग्नेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।